बाटो बिग्रिएको छ, पानी पर्दा हिल्लै हुन्छ, घाम लाग्यो भने धुलै हुन्छ। हाम्रा सवारी साधनहरू अर्थात् इभी इलेक्ट्रिक भेहिकल विद्युतीय सवारी साधनहरू यात्रु मैत्री छन्। तिनमा एसी जडा गरिएको छ, झ्याल ढोका लगाएपछि बाहिरको धुलो पनि पसेन। यो बाटो बिग्रिएका कारणले उत्पन्न हुने धुलोबाट यात्रुलाई सुरक्षा भयो, या बर्खा छ पानी परेको परै गऱ्यो भने पनि त्यसले असर गरेन। यो
वैदिक विधिबाट पूजा अर्चना गरेर हामीले सुरु गरेका छौँ र यसलाई यहाँहरूले हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुभएको छ। यसका लागि म ईभी नेपाल यातायात प्रणालीको तर्फबाट हार्दिक स्वागत गर्दै हाम्रा यस प्रणालीका अध्यक्ष श्री सन्तोष आचार्यज्यूलाई यस भेटघाट कार्यक्रमको अध्यक्षताको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सञ्चालक ज्ञानेन्द्र सरलाई आसनको लागि अनुरोध गर्दछु। त्यसै गरी सम्पूर्ण पत्रकार मित्रहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि अनुरोध गर्दै हामी विशेष गरेर यो यातायात क्षेत्रमा केही काम गरौँ र सकारात्मक काम गरौँ र अहिलेको यो समयअनुसारको अवसरलाई चाहिँ व्यावसायिक रूपमा परिणत गरौँ भन्ने हिसाबले हामी यहाँ यो ईभी नेपाल यातायात प्रालिको लिमिटेड मार्फत चाहिँ उनीहरूमा पेस गरेका छौँ र वैशाखको 7 गते हामीले गाडी भित्राएर ट्रायलको रूपमा सञ्चालन गर्दै आइरहँदा आज 2 महिना 7औँ दिनमा चाहिँ हामी कार्यालय स्थापनासहित आज उपस्थिति जनाउँदै यहाँहरू समक्ष यो असार 15 को दिन शुभ अवसर पारेर यहाँहरूलाई हामीले एकमुष्ट रूपमा परिचयात्मक कार्यक्रमसहित हामी संस्था अध्यक्ष र यहाँहरूलाई पनि हामीले हाम्रो बजारमा हामी पनि छौँ, उपस्थिति देखाउनु पर्ने भन्ने कुरालाई चाहिँ जोड्दै यहाँहरूलाई एकमुष्ट रूपमा।
अहिले हामी बसेको पछाडिबाट आइहाल्छ।
होइन, यो एउटा गिफ्ट दिनुहुन्छ।
ल्याएको परिवर्तनसँगै ईभी माइक्रोबस को रूपमा सञ्चालन गर्ने गरी ईभी नेपाल यातायात प्रणाली सञ्चालन भएको छ।
हजुर।
अघि भैलो सरले भनिसक्नुभयो, हामीले वैशाख 7 गतेबाट दुईटा गाडी अहिले कुदाइरहेका छौँ र हामीले चाहिँ सँगसँगै हामीसँग आबद्ध भएका अरू गाडी गरेर हामी 5-7वटा गाडी हामी सङ्ख्याका हिसाबले ईभी नेपालसँग अहिले छन् र त्यो हिसाबले चाहिँ गाडीहरू सञ्चालनमा छन्।
होइन, यत्तिकै भाइसँग बोल्न बसेको थिएँ, अहिले गर्छु घरतिर गर्छु ल।
अहिले काँकरभिट्टा विराटनगर धरान जाने रुटमा गाडी चलिरहेका छन् र समग्रतामा भन्ने हो भने चाहिँ अहिलेको आरामदायी यात्राका लागि विगतमा भएका डिजेल पेट्रोल इन्जिनहरूबाट चल्ने भन्दा अहिलेको अलिक सुविधा र अलिकति आम यात्रुलाई अलिक सुविधा, खास गरी सानो प्राइभेट कारसँग हिँड्ने जत्तिकै फिल हुने गरेको चाहिँ अहिलेका गाडीहरू छन्। त्यो हिसाबले त्यो गाडीलाई हाम्रो चाहिँ समूह कस्तो छ भने सानो सानो पुँजी भएका र त्यो क्षेत्रमा त्यति धेरै जानकार नभएका, परबाट देखेर जानेका र त्यहाँभित्र चाहिँ धेरै पसेर जानकारी नपाएको एउटा युवाहरूको समूह हो यो अहिलेको इन्डिया नेपाल चाहिँ। र यो नेपाल यो यातायात प्रणालीले चाहिँ हेर्दै, सिक्दै, बुझ्दै, सोध्दै अगाडि बढ्ने नीतिका साथ हामीले चाहिँ यो अहिले यो कार्यालय सञ्चालन गरेको।
को कार्य सञ्चालन गर्नका निम्ति आजबाट यो कार्यालयलाई हामीले औपचारिक रूपमा सञ्चालनमा ल्याएका छौँ। यस अवसरमा असार 15 को एउटा सुखद अवसर पनि, अनि हामी कार्यरत रहेको क्षेत्र, हाम्रो परिचयको क्षेत्र पत्रकारिता र त्यो क्षेत्रमा रहनुहुने मेची नगरका सबै साथीहरूसँग भेटघाट र हार्दिकता साटोसाट गर्ने अवसर जुराएर हामीले निम्तो गऱ्यौँ। आउनुभयो, तपाईँहरू सबैलाई हार्दिक स्वागत छ। एक दुईवटा कुरा आइरहेछन्, पृष्ठभूमिमा म केही कुरा भन्छु। ईभी यातायात चाहिँ अहिले बदलिँदो परिस्थिति र प्रविधि, खास गरेर प्रविधिमा आएको विकास र त्यसले परिस्थितिमा ल्याएको बदलाव का कारणले प्रविधिजन्य व्यवसायहरू अहिले दुनियाँमा धेरै आए, नयाँ नयाँ ढङ्गबाट। बिजुलीबाट चल्ने गाडी योभन्दा पहिले सम्भवतः दक्षिण एसियामा नेपालले पुर्याएको हो ट्रली बस, होइन? नेपालमा ट्रली बस कुदेको हो।
तर ट्रली बस कुदेको बेला हामीहरूले बिजुलीबाट पनि गाडी कुद्ने रहेछ भनेर यसरी सोचेका थिएनौँ, होइन, यसरी सोचेका थिएनौँ। त्यो ट्राम कि के भन्छ यो कलकत्तामा ट्राम होइन, ट्राम पनि कुदिरहेको थियो। यी परम्परागत रूपमै यसलाई विकास गरेर कुदाइएको। जब पछि प्रविधिमा ठुलो फड्को मार्यो, प्रविधिमा फड्को मारिसकेपछि ब्याट्रीबाट चल्न सक्छ भन्ने परिकल्पना र त्यसको विकसित रूप चाहिँ इभी गाडीको प्रयोगका रूपमा आयो। गएको 20-25 वर्षदेखि यसको अभ्यास सुरु भएको, आधुनिक अभ्यास सुरु भएको देखिन्छ र नेपालमा 5-7 वर्षदेखि यसले प्रवेश पाएर यसले व्यावसायिक रूप ग्रहण गर्दै गरेको छ। चुनौती यसका अघिल्तिर एकदमै ठुलो छ, किनभने यो नयाँ प्रयोग हो। नयाँ प्रयोग भएका कारणले यसका अघिल्तिर चुनौतीहरू एकदमै धेरै छन्। मुख्य चुनौतीका रूपमा यसको चार्जिङकै कुरा छ। ब्याट्री चार्ज गर्ने कुरा नै यसको मुख्य चुनौती हो। अरू जस्तो सजिलो अरू आइसी इन्जिनवालाहरू, डिजल पेट्रोल इन्जिनवालाहरूले चाहिँ पेट्रोल पम्पहरू अहिले पर्याप्त छन्। त्यसले गर्दा उनीहरूले सोच्नु पर्दैन उनीहरूको गाडीले कति माइलेज दिन्छ, कहाँसम्म पुर्याउँछ यसले भनेर अहिले सोच्नु पर्दैन। तर एउटा बेला चाहिँ उनीहरूले पनि सोच्नु पर्थ्यो, जुन बेला उनीहरू सुरुमा आउँदै थिए पेट्रोल पम्पको सङ्ख्या साह्रै कम्ती थियो। त्यो बेला चाहिँ यहाँदेखि त्यहाँसम्म पेट्रोल पम्प छ र हामीहरूले, मलाई आफूलाई पनि के अनुभव छ भने ग्यालेनमा डिजल पेट्रोल बोकेर गाडी कुदेका थिए। भनेको त्यो ब्याकअपको कुरा चाहिँ त्यो बेला जसले पनि इनिसियल फेजमा, प्रारम्भिक चरणमा त्यो कुरा बेहोर्दो रहेछ। अहिले हामी इभीले त्यो कुरा बेहोरिरहेका छौँ। चार्जिङ सेन्टरहरू साह्रै पातला र कम छन्। त्यो भएको कारणले गर्दा यो त चार्ज पाइँदैन नि भन्ने एउटा ठुलो चुनौती बेहोरेका छौँ एकातिर भने, अर्कोतिर विद्युत, नियमित विद्युत प्राप्त हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, नेपालको अरू अरू व्यवस्थाले पनि यसलाई असर गरेको छ। त्यो कुराले गर्दाखेरि पनि त्यसको एउटा चुनौतीको पाटो छ। तर इनिसियल फेजमा इतिहासलाई पल्टाएर हेर्दा सबै खाले प्रविधिहरूले त्यो बेहोरेका थिए र त्यो पार गरेर आए। हामी पनि बेहोर्छौँ, हामी पनि पार गर्छौँ भन्ने अनुमान गरेका छौँ यो सन्दर्भमा। यसको दोस्रो चुनौती अघि महेन्द्रजीले पनि उठाउनुभयो, यो बाटो। खास गरेर बाटो चाहिँ सबैभन्दा बढी बिग्रिएको बेला हामीहरूले सफा बाटो चाहिने गाडी सुरु गरेका छौँ। कन्ट्रोभर्सी छ क्या यो कुरा। बाटो एकदमै धेरै बिग्रिएको यही बेला छ र यो अहिले इभी गाडीलाई चाहिँ सफा बाटो, चट्ट सरर कुद्ने बाटो यसले बढी मन पराउँछ। अब यो चुनौती हो, सँगसँगै यसमा अवसर पनि हो। त्यो अवसर के हो भने बाटो बिग्रिएको छ, पानी पर्दा हिलै हुन्छ, घाम लाग्यो भने धुलै हुन्छ। हाम्रा सवारी साधनहरू अर्थात् इभी, इलेक्ट्रिक भेहिकल, विद्युतीय सवारी साधनहरू यात्रु मैत्री छन्। तिनमा एसी जडा गरिएको छ, झ्याल ढोका लगाएपछि बाहिरको धुलो पनि पसेन। यो बाटो बिग्रिएका कारणले उत्पन्न हुने धुलोबाट यात्रुलाई सुरक्षा भयो, या बर्खा छ पानी परेको परै गऱ्यो भने पनि त्यसले असर गरेन। यो अवसर हो, चुनौती बाटो बिग्रेको। हामीले दुईटै बिचबाट हेऱ्यौँ कि यो बेला नै हामीहरूले साँच्चै ठिक ढङ्गले यात्रुहरूलाई सुविधाजनक ढङ्गले आवत जावत गराउन सक्यौँ र सुविधाहरू बढीभन्दा बढी छन् है यसमा, अरूको भन्दा आरामदायी, लग्जरियस छ, समयमा पुग्न सक्छ, सुरक्षित छ, लामो दूरी होइन, काँकरभिट्टामा चार्ज गरेर हिँडेपछि विराटनगर सजिलै पुग्न सकिन्छ जस्ता कुरा प्रत्याभूत गराउन सक्यौँ भने यसले यही बेलामा चाहिँ बढी सकारात्मक सन्देश प्रवाह गर्न सक्छ भनेर हामीले यो बाटोको चुनौतीलाई अवसरको रूपमा ग्रहण गरेर यो काम सुरु गऱ्यौँ। यसको तेस्रो चुनौती पनि छ। तेस्रो चुनौती भनेको हाम्रो समाजको अस्वस्थ प्रतिस्पर्धा। यो जुनसुकै पेसा र व्यवसायमा हामी त्यो बेहोरिरहेका छौँ, होइन? यो अस्वस्थ प्रतिस्पर्धा यसको चाहिँ तेस्रो चुनौती हो। सामान्यतया गाडी लाइन भनिसकेपछि मान्छेको दिमागमा एउटा एक खालको नक्सा छ, गाडी लाइन भनेपछि त्यस्तै खालका मान्छेहरू भन्ने एउटा नक्सा छ, होइन? यो बदलिनुपर्छ कि पर्दैन? यो बदलिनुपर्छ कि पर्दैन? सबैभन्दा बढी संवेदनशील भएर चल्ने सडक स्वस्थ, मर्यादित, अनुशासित र राम्रो हुनुपर्छ कि पर्दैन? यो हाम्रा सम्मुखमा आएको चुनौती हो। यसलाई कसरी राम्रो बनाउन सकिन्छ? हामी अरू पुराना व्यवसायीहरूसँग पनि संवाद गर्नेछौँ, हामी आफू पनि परिमार्जित हुनेछौँ अनि यसमा काम गर्ने मजदुरहरूसँग साथीहरू, अरू खाले योसँग जोडिएका कर्मचारी साथीहरू र यात्रुहरूमा पनि यसको सचेतनाको क्षेत्रमा अलिक आधुनिक ढङ्गबाट हामीले काम गर्नेछौँ। यो हाम्रो लागि चाहिँ अवसर पनि हो, चुनौती सँगसँगैको। त्यसले गर्दा यो तिनवटा कुरालाई हामीले चुनौती र अवसरको क्षेत्रबाट मसिनो गरेर हेऱ्यौँ, विश्लेषण गऱ्यौँ र यसमा सम्भावना देखेर हामी केही नयाँ मान्छेहरू र केही पुराना मान्छेहरू, केही यातायात व्यवसायसँग जोडिएका साथीहरू पनि हामीसँग हुनुहुन्छ। अघि झुलनजीले भन्दै हुनुहुन्थ्यो, हामीसँग चाहिँ यातायातसँग जोडिएका साथीहरू जस्तो शिवजी हामीसँग यातायातमै अहिले आफ्नै गाडी कुदाएर हिँडिराख्नु भएको छ, उहाँ हामीसँगै जोडिएको साथी हुनुहुन्छ। हामीसँग अरू थुप्रै 5-7 जनाको टिम छौँ, 7, 8, 9 जनाको टिम छौँ अहिले देखिएको हामी फ्रन्ट लाइनमा। त्यसपछि हामी अरू ढङ्गले पनि साथीहरू छौँ। यीमध्ये केही साथीहरू फ्रन्ट लाइनमा भएका केही साथीहरू चाहिँ एकदम फ्रेस मान्छे देखिन्छौँ, तर हाम्रा अरू अवयवहरू चाहिँ यातायातसँग जोडिएका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सुझाव दिनुहुन्छ। यसमा ख्याल गर्नुपर्ने कुरा के रहेछ भने इलेक्ट्रिक भेहिकल चाहिँ पुरानो यातायातमा काम गरेका साथीहरूको अनुभव चाहिँ सडकको अनुभवभन्दा बाहेक अनुभव चाहिँ यहाँ कम काम लाग्ने रहेछ, किनभने यसमा इन्जिन नै छैन, त्योसँग सम्बन्धित भइसकेपछि त्यसका खाले समस्याहरू नै यसमा आउँदैनन्। भनेपछि सडकमा आउने समस्याहरू, त्यहाँको अराजकता होस् या अवसर होस्, त्यसको अनुभव चाहिँ काम लाग्ने भयो, अरू अनुभवहरू चाहिँ कम काम लाग्ने देखिँदो रहेछ। र यसमा चाहिँ एकदम नितान्त नयाँ टेक्नोलोजी भएकोले नयाँ ढङ्गले नै यसलाई सोच्नुपर्ने र नयाँ मान्छेले नै यसलाई चलाउनु पर्ने देखिँदो रहेछ। हामीले यसलाई त्यो ढङ्गले विश्लेषण गरेर पनि नयाँ साथीहरू जोडिएका छौँ। स्कुल सञ्चालकहरू छौँ, पत्रकारिताको क्षेत्रबाट छौँ, होइन, गाडीका लाइनका भन्दा पनि बढी चाहिँ नि प्राज्ञिक क्षेत्रका मान्छेहरू छौँ। त्यो ढङ्गले यसको संयोजन गरेका छौँ र यसमा चाहिँ एउटा नयाँ सन्देश दिउँ। पूर्वको यो सिमानाका नेपालको मुहार हो, पूर्वको मुहार, यहाँबाट एउटा नयाँ सन्देश दिउँ, एउटा राम्रो व्यवस्थापन सहितको कुरा काम गर्न सकियो भने त्यसले यहाँ बसेर विराटनगर पुगेर फेरि आएर उता जाने मान्छेले एउटा राम्रो सन्देश लिएर जान सक्छ भन्ने सोचेका छौँ। यसका आदर्शका कुराहरू तपाईँ हामीले सोचेकै कुराहरू हुन्। आदर्शका कुरा सबै कुरा नहुन पनि सक्छन्, आदर्शले मान्छेलाई गाइड गर्यो भने ठिक ठाउँमा लान पनि सक्छ।